ल हजुर, कस्तो लाग्यो कुन्नी?
सुपर हिट हुन्छ यो फिल्म। ल भाइ,
धन्यवाद।
चलचित्र मनोरञ्जन भन्दा पनि बाहिर एउटा बोकेको कथालाई चलचित्रले बोकेको कथा अनि भित्रता एकदमै राम्रो लाग्यो। जे भए पनि एउटा मनोरञ्जन भन्दा पनि बाहिर त्यो सँगै समावेश भएर र एउटा बोकेको कथालाई चाहिँ प्रस्तुत गरेको देख्दा चाहिँ धेरै खुसी लाग्यो।
अनि नहेरेको जो दर्शकहरू छ छुटिएको, त्यो दर्शकहरूलाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
यो चाहिँ वास्तवमा समाज परिवर्तन गर्ने खालको एउटा सन्देश दिने खालको एउटा मुभी हो र यो बिल्कुलै कसैले पनि छुटाउन नहुने मुभी हो र हेर्नको लागि।
यो फिल्म कस्तो लाग्यो तपाईँलाई? आवश्यक छ कि छैन भन्नु?
अनि यो फिल्मले एउटा सन्देश दिएको छ र तिमीहरू जस्ता युवाहरूले चाहिँ अलिक बढी हेर्नुपर्छ। अब यो खालको फिल्म यो पहिल्यै नै हो, यस्तो खालको फिल्म पहिल्यैचोटि हेरे हो, तर यसले केही न केही नयाँ सन्देश दिन खोजेको छ, नयाँ।
उत्सवको बुवा हुनुहुन्छ हामीसँग।
एकदम राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
यस्तै फिल्म।
कसको एक्टिङ मन पर्यो होला हजुरहरूलाई?
सबैको एक्टिङ राम्रो छ।
एकदम राम्रो छ सबै हिसाबले, यो युवाहरूलाई पनि मनपर्ने होइन, तर त्यसको परिवर्तनको लागि अब नयाँ नेपाल बनाउनको लागि एकदम
भन्ने अपेक्षा गरेर हिँड्यौँ हामी। त्यही भनेर यो जुन हिसाबले इन्डिङ भएको छ।
सिनेमा कस्तो लाग्यो?
फिल्म सान्दर्भिक छ यो मुलुकको परिवर्तनको लागि। मुलुकलाई चाहिँ हाम्रो प्रधानमन्त्रीले भ्रष्टाचार शून्य बनाउँछु भन्नुभएको छ, एकदमै सार्थक छ यो फिल्म। यो सबैको जीवनमा लागु हुनुपर्ने कुरो छ। अब बाबुआमाले मात्रै होइन, छोराछोरीले पनि सच्याउनु पर्ने कुरो चाहिँ नि युवाहरूलाई पनि एउटा मोटिभेट गर्ने।
चलचित्र कस्तो लाग्छ?
ठिकै हो। अब यो साहित्यहरू, अब मनोरञ्जनहरूले पनि सोसियल चेन्ज चाहिँ ल्याउन सक्छ। त्यो हिसाबले गर्दाखेरि सबैले चाहिँ आफ्नो ढङ्गबाट एकदम राम्रो छ। साहित्य र मनोरञ्जनहरूले पनि त्यो खालको म्यासेज यसमा छ।
चलचित्र 100 कडा 10को बलियो पक्ष तपाईँलाई के जस्तो लाग्छ र समग्रमा भन्नुपर्दा तपाईँलाई कस्तो लाग्यो चलचित्र?
यो फिल्म वास्तवमा सामाजिक रियालिटीलाई चाहिँ प्रस्तुत गरेको छ। हामीले चाहिँ भ्रष्टाचार भन्न बित्तिकै आर्थिक भ्रष्टाचारलाई मात्र बुझ्छौँ, तर यसले आर्थिक, सामाजिक, राजनीतिक सबै किसिमका भ्रष्टाचारलाई उजागर गर्ने प्रयास गरेको छ र भ्रष्टाचारलाई हामीले परिवारदेखि नै निर्मूल गर्नुपर्छ र सँगसँगै चाहिँ युवाहरू, समाजका शिक्षित वर्गहरू नै सचेत भयो भने त्यो परिवारदेखि नै यसको सामाजिक मूल्य मान्यताको विकास गर्दै सुधारको प्रयास गर्यौँ भने यसले अवश्य पनि भ्रष्टाचारले आफै आफ्नो कर्तव्यलाई स्वीकार गर्छ र समाज चाहिँ स्वच्छ समाजको निर्माण हुन्छ भन्ने सन्देश दिएको छ। तर अन्तिममा के लाग्यो भने अझै केही छ कि त्यहाँ बाँकी भन्दा भन्दै हामीले चाहिँ छोड्नु पर्यो, आउँदैछ भन्ने जस्तो लाग्यो।
भ्रष्टाचारको धेरै पाटाहरू छन् नेपालमा, तर यो चलचित्रमा कर्मचारीहरूको मात्रै भ्रष्टाचारलाई केन्द्रित गरिएको छ। यसमा तपाईँहरूले चाहिँ केही अरू भ्रष्टाचारहरूको नीतिगत कुराहरूलाई पनि देखाइएको भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
अनुसन्धानको दायरा फराकिलो हुन्छ भन्नाको मतलब चाहिँ भ्रष्टाचारका गर्ने रूप, प्रकृति र आयामहरू चाहिँ फरक फरक हुने हुनाले त्यसलाई देखाउनु पर्छ। र सँगसँगै त्यहाँ हजुरले हेर्ने हेर्दै जाने क्रममा देख्नुभयो होला, बाजागाजा बन्न छाडे अहिले भनेको छ नि, त्यो त सांस्कृतिक रूपमा हुने त्यो जुन हाम्रो चाहिँ त्यसले गर्दाखेरि सामाजिक मूल्य मान्यतामा ह्रास आउँदै गएको छ होइन, खर्च धेरै मितव्ययी हुन सकेको छैन समाज, त्यसलाई चाहिँ निर्मूल गर्नुपर्छ भन्ने सन्देश दिएको छ कि।
आयुक्त पनि हुनुहुन्छ क्यारे होइन? यो चलचित्रमा देखाइएको कथावस्तु, घटनाक्रम र रियल लाइफमा चाहिँ कतिको म्याच देख्नुहुन्छ?
अब हेर्नुहोस्, चलचित्रहरू भनेको रियल अवस्था देखाउने चिज होइन, यो सिम्बोलिक हुनुपर्छ र जुन यो फिल्ममा सिम्बोलिक छ पनि प्रतीकात्मक मात्रै हुन्छ कि कथा कहानीहरू तपाईँले रियल चिजहरू फिल्ममा देखाउन थाल्नुभयो भने अरू समस्याहरू आउँछ।
त्यसो भएको हुनाले यो प्रतीकात्मक हुन्छ, जुन एकदमै ठिक छ, एप्रोप्रिएट, ठिक ठिक मात्रामा यहाँ प्रतीक बताइएको छ। र यसको जुन अन्तिम हामी लेसन लर्निङ जसलाई भन्छौँ, परिणति, यो स्थितिको परिणति के आयो, भ्रष्टाचारको परिणति के आयो, यो अन्तिम रूपमा मार्मिक रूपले देखाएको छ।
लालबाबु पण्डित मन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ नि, यो चलचित्रलाई राष्ट्रिय चलचित्र घोषणा गर्नुपर्छ भन्नुभएको छ उहाँको भनाइ, र केही युवावर्गहरूले पनि यस्तो क्वेसन सोध्नु भएको छ, तपाईँको विचारमा के लाग्छ?
खुसी लाग्छ मलाई घोषणा भयो भनेदेखि। अब यो त किनभनेदेखि पोलिटिकल रूपमा, सरकारी रूपमा घोषणा गर्ने यो गर्ने कुरामा मेरो केही भन्नु छैन। मलाई मनपर्छ, यो चिज मलाई मन पर्यो। अब यसमा यसको जति प्रशंसा जुन जुन क्षेत्रले यसको प्रशंसा गर्छ त्यो मलाई
जस्तै कि जो छुटाउनु भएको दर्शकहरू छ, जो हेर्नको लागि समय निकाल्नु भएको छैन, जो हेर्नु बाँकी छ, त्यो दर्शकबिनहरूको लागि चाहिँ हजुर केही?
हेर्नुहोस्, एकपटक जसरी हुन्छ हेर्नुहोस्, यो एजुकेटिभ छ भन्ने यही सन्देश।
हजुर हजुर। हस्।
तपाईँहरू दुईजनालाई आफ्नो छोराको चलचित्र हेर्दा कस्तो महसुस भयो?
रमाइलो लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो। र यो चलचित्रबाट उत्सवको के छ त भविष्य कस्तो देखिन्छ तपाईँलाई?
भविष्य अब राम्रो छ। अब आफैले पनि क्रिएट गर्नुपर्छ, हामीले भन्दा पनि होइन, उसको इच्छा आकाङ्क्षा कस्तो हुन्छ अब आफैले क्रिएट गर्नुपर्ने हो।
र तपाईँहरूको तर्फबाट चाहिँ कतिको सपोर्ट मिलेको छ त उत्सवलाई?
हाम्रो फुल्ली सपोर्ट छ।
के सपोर्ट अगाडि बढ्दै जाओस् भन्ने तपाईँहरू।
हजुर, अगाडि बढ्दै जाओस्, सफल हुँदै जाओस्, योभन्दा राम्रो राम्रो चाहिँ देशै परिवर्तन हुने खालको, अहिले संसारलाई नै परिवर्तन हुने खालको चाहिँ राम्रा राम्रो चाहिँ फिल्महरू बन्दै जाउन्, भ्रष्टाचारमूलक चाहिँ नहोस्, पुरै निर्मूलन हुन सकोस्, त्यो खालको परिवर्तन ल्याउन सकोस् भन्ने आशा राख्दछु।
तपाईँहरूले चाहिँ यो चलचित्र हेरेर केही सन्देश पाउनुभयो र केही यस्तो सन्देश छ जुन तपाईँहरूले सुनाउन चाहनुहुन्छ अरूहरूलाई, के पाउनुभयो होइन तपाईँको आफ्नो तर्फबाट?
नराम्रो काम गर्नु हुँदैन। नराम्रो काम गरेपछि पछि आफूलाई भन्दा पनि बढी चाहिँ त्यो आफ्नो पिँढीलाई चाहिँ नराम्रो असर पर्छ भन्ने कुरो सोच्नु पर्यो।
जुन मासमा यो चलचित्र पुग्नुपर्ने त्यो अलिकति पुगिरहेको छैन, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसको राइट टाइम पाइराखेको छैन क्या। अब विभिन्न एक्जिबिटरहरूले चाहिँ यो विषयमा सोचिदिनुपर्छ भन्ने मेरो अनुरोध हो। किनभने यो हेर्नुपर्ने भनेको चाहिँ नि जस्तो कर्मचारी वर्गले भयो, सेना, प्रहरी लगायत आम जनताहरू जो हुनुहुन्छ, वास्तवमा हामी 3% 4%ले सिनेमा हेऱ्यो भने हिट हुन्छ भनेर भन्छौँ नि होइन। तर अहिले सिनेमा हेर्न आउनुभएको वर्ग भनेको चाहिँ ती 3-4%मा पर्नुहुन्न क्या। उहाँहरूको लागि सही समय मिलाइदिनु भयो यदि सबै हलले भने चाहिँ यो सिनेमाले एउटा रेकर्ड बनाउँछ भन्ने चाहिँ हाम्रो एजम्सन हो।
र यो चलचित्र तपाईँले चाहिँ देशको लागि सोचेर बनाउनु भयो, यो बाहेक तपाईँले अन्य चलचित्र पनि बनाउनु भएको छ, तर यो चाहिँ देशको लागि बनाउनु भयो। तर यो चलचित्र देशको लागि बनाए तापनि हाम्रो अब भनौँ न सरकारी निकायको तर्फबाट तपाईँले केही पहल गर्नुपर्छ कि जस्तो लाग्छ के छ यो विषयमा चाहिँ?
यो तपाईँलाई एकदम खुसीको कुरा सुनाउँ। जस्तो यहाँ जुन सो हुँदैछ, सो भयो, यो चाहिँ जस्तै सरकारी निकायबाट नै होइन ल यस्तो सिनेमा एउटा राष्ट्रको लागि बनेको सिनेमा हामीले हेर्नुपर्छ भनेर उहाँहरूले नै इनिसिएटिभ लिएर गर्नुभएको रहेछ यो, होइन। जस्तो काठमाडौँमा चाहिँ नि प्रमुख आयुक्त नवीन घिमिरे ज्यूले पनि यो सिनेमा हेरेर उहाँले यो एकदमै सबैले हेर्नुपर्छ भनेर जुन आह्वान गर्नुभयो, त्यो आह्वानपछि अहिले विभिन्न ठाउँहरूमा चाहिँ यो सिनेमा यसै गरी चाहिँ लागिराखेको छ, पब्लिकले डिमान्ड गर्दै यो सिनेमा लागिराखेको छ। अर्को जस्तो हाम्रो मन्त्रीज्यू लालबाबु पण्डितले त फेसबुक वालमा राख्नु भएको छ कि हरेक नेपालीले हेर्नुपर्ने सिनेमा 100 कडा 10 भनेर, यो तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, लालबाबु पण्डितले राखिदिनु भएको छ। अब राम्रो चिज आउनलाई अलिकता समय लाग्छ होइन,
र पहिलो हप्ता त क्रस भइसक्यो र तपाईँहरूले सोचेको जस्तो एक्सपेक्टेसन गरे जस्तो भएको छै छैन?
नै होइन, एउटा राम्रो चिजलाई एक्सपोज गर्नलाई नि समय लाग्छ क्या, समय लाग्छ। त्यो कारणले गर्दाखेरि अब बिस्तारै भनौँ न यो किसिमको माहौलले आज भनौँ यो माहौलले अब भोलि के भन्छ होइन, कस्तो खालको वर्ड अफ माउथ जान्छ, त्यसले चाहिँ निर्भर गर्ने कुरा हो। अब मलाई जहाँसम्म लाग्छ हामी पहिलो हप्तामा सन्तोषजनक अवस्थामा थियौँ भने अबको हप्तामा चाहिँ हामी यो बिस्तारै यो उक्लिने क्रममा छ भन्ने हाम्रो त्यसको
त्यो मात्रै होइन, सोच्या जस्तो केलाई भन्ने भन्ने पनि छ होइन।
हो।
सोच्या जस्तो केलाई भन्ने, आर्थिक सङ्कलन लगानी उठाउनु मात्रै सोचेको होइन। र हामीले हिजो पनि धेरै हजुर धेरै मिडियाहरूमा हामीले पहिला के बोलेको छौँ भने अहिले पनि सर्च गर्दा भेटिन्छ।
पुरै देशले हेर्नु पर्यो।
हामीले के भनेको थियौँ भनेदेखि हामी धेरैजना एउटा भनौँ न समूह मिलेर धेरै थरीका सामाजिक अभियन्ता विभिन्न समूहहरू पनि छौँ हामी।
सामाजिक अभियान
यसमा मिलेर एउटा फिल्म यो समाजको लागि, यो राष्ट्रको लागि भनेर जुन एउटा बनाइएको थियो, यसमा हामीले के बोलेको थियौँ पहिला भन्दाखेरि यो फिल्म नम्बर 1 नहोला, ट्रेनिङमा नपर्ला, तर हरेक नेपालीको दिल दिमागमा यो फिल्म बस्छ भनेर हामीले पहिला पनि भनेका थियौँ। र अर्को कुरा भनेको लगानी उठाउनु भनेको कस्तो लगानी, आर्थिक सङ्कलन गर्नु र हामीले लगाएको लगानीको डबल भएर आउनु अथवा लगानी सेभ हुनु मात्रै लगानी होइन, हामीले गरेको लगानीको डबल उठाएको छ भन्छु म। किन भनेर भन्नुहुन्छ भने आज हरेक मन्त्री स्तरमा होइन, त्यसपछिबाट आएर विभिन्न सामाजिक संस्थाहरूमा, त्यसै गरी आएर धार्मिक संस्थाहरूमा, त्यसै गरी आएर कर्मचारी वर्गहरूमा यो फिल्मको चर्चा हुनु, परिचर्चा हुनु, उहाँहरू आफै आएर हामीले यस्तो खालको माहौल क्रिएट गरेका छौँ, हजुरहरू आउन मिल्छ भनेर हामीलाई इन्भाइट गर्नु, यो नै हाम्रो कमाइ हो। हामी यसलाई कमाइ मान्छौँ। हजुर,
होइन, हामीले चाहिँ विजय केमा सम्झिन्छौँ भने जस्तो उहाँले भन्नुभयो प्रड्युसरले होइन, त्यही कुरामा थप्दै के भन्छौँ भने यदि यसको लगानी उठ्छ भने हामीले काम गर्ने फेरि यस्तै हो,
यस्तै हो।
होइन? एकदम सर्टकटमा भन्दाखेरि यदि लगानी उठ्छ भने पनि काम गर्ने यस्तै हो र अलिकता घाटा बेहोरिएछ भने पनि देशको लागि घाटा बेहोरिन्छ त्यो आर्थिक रूपमा, त्यो अर्को कुरा हो। तर हाम्रो विश्वास के हो भने यो आम नेपालीमा
यसलाई चाहिँ शिक्षाको रूपमा लिनु पर्यो कि फिल्म हेर्ने रमाइलो लागि मात्र होइन, फिल्मले दिन खोजेको शिक्षा के हो त्यो चाहिँ थाहा पाउनु पर्यो क्या।
फिल्मको मूल मर्म थाहा पाउनु पर्यो।
मूल मर्म थाहा, फिल्मले दिन लागेको सन्देश के हो देशको लागि, हाम्रो लागि, त्यो कुरा बुझ्नु पर्यो।
र हाम्रो सरकारी निकायका कर्मचारीहरूले तपाईँहरूलाई पोजिटिभै भन्नुभएको छ जे कुरा पनि।
हजुर, पोजिटिभ।
एकदम हामीलाई त ठुलो सपोर्ट भएको छ सरकारी निकायबाट, त्यसै गरेर हाम्रा भनौँ न विभिन्न सेक्टरका महानुभावहरूबाट, त्यसै गरेर हजुरहरू जस्तो हामीलाई माया गर्ने होइन एउटा पत्रकार भाइबन्धुहरूबाट, राष्ट्रिय स्तरका पत्रिकाहरूबाट होइन, धेरैबाट हामीलाई राम्रै भएको छ नि रामशरणजी, कसो होइन, एकदम त्यही नै भएको छ हामीलाई।
एकदम सही।
हामीलाई जहाँ त्यहीँबाट सपोर्ट मिलेको छ। खालि हाम्रो एकदम सुरुमा चाहिँ खचाखच हल भरेन भन्ने मात्रै हो। जस्तै मनोज भाइले पहिले भन्नुभएको थियो नम्बर 1मा नपर्ला होइन त, नम्बर ट्रेनिङमा नपर्ला। हामीले यो कुरा भर्खर मैले भने ठ्याक्कै भाइ आउनुभएछ।
र हाम्रो मनोज गुरुजुरेल सरलाई चाहिँ यो चलचित्र तपाईँको पहिलो चलचित्र हो,
अब उहाँ
हजुर,
तपाईँले यो चलचित्र किन गर्नुभयो र तपाईँलाई गरिसकेपछि कस्तो महसुस भइरहेको छ?
अब चलचित्र हेरिसकेका दर्शकलाई थाहा छ किन गरेछ भनेर, नहेर्नु भएका दर्शकहरूका लागि पनि अनुरोध गर्छु कि किन गरेछ भनेर। र यसलाई समरी गरेर मैले भन्दाखेरि मैले हास्य व्यङ्ग्य मार्फत हँसाउने सँगसँगै आफ्नो हास्य व्यङ्ग्यमा सामाजिक रूपान्तरणका कुराहरू, भ्रष्टाचार विरोधी विषयहरू समावेश गर्दथेँ रङ्गमञ्चमै पनि। त्यही चिज प्रविधिमा गएर ठुलो पर्दामा आइरहेको छ। त्यो कारणले गर्दा मैले यो सिनेमा गरेँ हो।
र यसपछि पनि तपाईँ कुनै सिनेमाहरू यस्तै यस्तै पाउनु भने गर्नुहुन्छ कि के छ?
अघि मेरो निर्देशक लेखकले भन्नुभयो नि, कुरो त्यस्तै हो। सिनेमा गर्ने भनेको अब तपाईँले भने चाहिँ अब अर्को सिनेमा सुपर डुपर हुने, स्टार हुने भन्ने त्यस्तो सपना छैन, किनभने स्टार भनेको आकाशमा हुन्छ, म दियो मात्रै हुँ, स्टार होइन। स्टार छुन पनि सक्दैन, त्यसको ताप पनि आउँदैन, उज्यालो पनि दिँदैन। दियोले त कम्तीमा आफ्नो वरिपरि उज्यालो दिन्छ नि त। दियो बन्ने प्रयास हो। र सामाजिक विषयवस्तुमा बनेका सिनेमाहरू जसले मान्छेलाई मनोरञ्जन त दिनैपर्छ, सिनेमाले पहिलो शर्त मनोरञ्जन नै हो, सँगसँगै केही सामाजिक, मानसिक, आत्मिक, सांसारिक, प्रशासनिक केही न केही मेसेज बोकेका सिनेमाहरू त्यस्ता भयो भने गर्ने हो।
चलचित्र 100 कडा 10 उठाएको विषयवस्तु एकदमै सशक्त रहेको छ र यो चलचित्र अहिले निकै चर्चामा पनि आइरहेको छ। यो विषयमा तपाईँलाई के लाग्छ त?
म चाहिँ एज अ सोसल स्टुडेन्ट है, अनि म चाहिँ के भन्न चाहन्छु भन्दा यो यङ्स्टर हेर्नुपर्ने मुभी हो। एउटा समाजको एउटा इस्युलाई बोकेको मुभी छ। अनि हाम्रो यो मुभी लागेको पनि एक हप्ता भइराख्दाखेरि पनि हामीले दर्शकहरूको ठुला ठुला पोस्टका मान्छे व्यक्तित्वहरूको पनि एकदम धेरै सपोर्ट पाइरहेका छौँ। अनि कस्तो लिनुहुन्छ भन्नुभयो तपाईँले है, यो चाहिँ एउटा अभियान हो हाम्रो 100 कडा 10 मुभी मात्र नभइकन एउटा अभियान हो।
हाम्रो देशका विभिन्न मन्त्री तथा मुख्यमन्त्रीहरूले पनि यो चलचित्र हेर्नुभयो र यो चलचित्र धेरै नै राम्रो बनेको छ भनेर भन्नुभयो। तपाईँलाई चाहिँ यो विषयमा कस्तो लाग्छ?
त्यो त अब भाग्यमानले मात्र पाउँछ यस्तो चर्चा भनौँ न। अब किनकि अब हाम्रो मुभी नै एउटा करप्सनसँग एउटा सोसल इस्यु बोकेको मुभी भएको कारणले समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने सोच बोकेका सबैजना ठुला बडा मानिसहरूले हाम्रो मुभी हेरिदिनु भएको छ, एकदम मन पराइदिनु भएको छ। र आफ्नो दाइले, रामशरण दाइले भने जस्तो आफ्नो फेसबुक वालमा धरी 100 कडा 10 हेर्नै पर्ने मुभी, नेपाली सबैले हेर्नुपर्ने मुभी खालको भनेर पोस्ट पनि गरिदिनु भएको छ। एकदमै खुसी लागिरहेको छ, जसको कारणले धेरै माससम्म पुग्न सफल भइरहेको।